Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाले बुधबारका लागि स्थायी समितिको बैठक डाकेको छ। बैठक पार्टी कार्यालय धुम्बाराहीमा बुधबार बिहान 11 बजेबाट बस्ने स्थायी समिति सदस्य मातृका यादवले बताएका छन्। हामीलाई पार्टी कार्यालयबाट भोलि बैठक बस्ने भनेर एसएमएस खबर आएको छ, यादवले भने। यसअघि वैशाख 25 गते बस्ने तय भएको बैठक अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओली र अन्य नेताहरूबीच सहमति जुट्न नसक्दा स्थगित भएको थियो। भोलिको बैठकमा के निर्णय हुन्छ त्यो भने हेर्न बाँकी छ। वस्तु रूपन्देही, पर्सा र बारामा गरी आज मंगलबार एकैचोटि 57 जनामा संक्रमण पुष्टि भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। राष्ट्रिय जनस्वास्थ्य प्रयोगशाला काठमाडौँमा गरिएको परीक्षण अनुसार नयाँ पुष्टि भएका सबै 57 जना पुरुष रहेका छन्। जसमध्ये कपिलवस्तु जिल्लाका 8 जना, रूपन्देहीका 9, पर्साका 39 जना र बारा जिल्लाका 1 जना रहेका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका सहप्रवक्ता डाक्टर समीर कुमार अधिकारीका अनुसार विज्ञप्तिमा भनिएको छ। सोमबार पनि एकै दिन 24 जनामा संक्रमण पुष्टि भएको थियो। यो सँगै देशभर संक्रमितको संख्या 191 पुगेको जनाइएको छ। सरकारले कालापानी क्षेत्रमा सीमा सुरक्षाका लागि सशस्त्र प्रहरी राख्ने भएको छ। ब्यास गाउँपालिका 1मा पर्ने गागा क्षेत्रमा पहिलो पटक सशस्त्र प्रहरीको बीओपी स्थापना हुन लागेको सशस्त्र प्रहरी बल नेपाल नम्बर 50 गुल्मा दार्चुलाका गुल्मापति डम्बर बहादुर विष्टले जानकारी दिएका छन्। भारतले नेपाली भूमि अतिक्रमण गरेको दार्चुलाको त्यही माथिल्लो क्षेत्रमा वर्षौंदेखि सरकारको उपस्थिति शून्य छ। कालापानी नजिकै स्थापना गर्ने निर्णय भए पनि कार्यान्वयन हुन सकेको थिएन। उनले भने, बीओपी स्थापनाका लागि आवश्यक बन्दोबस्तीका सामग्री, खाद्यान्न, भौतिक संरचना लगायतका व्यवस्थापन भइरहेको छ। सशस्त्र प्रहरीको बीओपी तत्काल गाउँपालिका 1 छाङ्रुमा राख्ने गरी सबै तयारी पूरा भएको गुल्मापति विष्टले बताएका छन्। छाङ्रुङ गाउँभन्दा केही तल पर्ने गाङ्गा क्षेत्रमा स्थानीय संरचना निर्माण नहुँदासम्म सशस्त्र प्रहरीको बीओपी छाङ्रुङका एक स्थानीयको घरमा भाडामा बस्ने उनले जानकारी दिएका छन्। सशस्त्र प्रहरीले सीमा क्षेत्रमा हुने अवैध गतिविधि, सीमा रक्षा, अखेटो पहरा ओसार पसार, मानव बेचबिखन लगायतका गतिविधि पूर्ण रूपमा नियन्त्रण एवं न्यूनीकरण गर्न उनको भनाइरहेको छ। सो क्षेत्रमा नेपाल प्रहरी चौकी छ, तर 6 महिना मात्रै उनीहरू त्यहाँ बस्ने गरेका छन्। नेपाल प्रहरीले सीमा सुरक्षाको काम गर्दैन। विगतदेखि 6 महिना मात्रै राज्यको उपस्थिति रहँदै आएको दार्चुलाको उत्तरी सीमा क्षेत्रमा 12 महिना उपस्थिति हुने गरी अबको एक सातामै सशस्त्र प्रहरीको बीओपी स्थापना हुने गुल्मापति विष्टले बताएका छन्। दार्चुलाको उत्तरी क्षेत्र ब्यासको गागामा बीओपी स्थापना गर्न सङ्गठन प्रमुख र 7 नम्बर बाहिनीपति लागि परेको छ। गुल्मापति विष्टले भने, सदरमुकामबाट 90 किलोमिटर दूरीमा छ। गत बुधबार सेनाको हेलिकप्टर मार्फत सशस्त्र प्रहरीलाई त्यहाँ लाने तयारी भइरहेको छ। गागादेखि कालापानी क्षेत्र 17 किलोमिटर दूरीमा पर्छ। त्रिदेशीय सीमा क्षेत्रमा राज्यको उपस्थिति गराउनु पर्ने अनुभूति सरकारलाई भएकाले बीओपी राख्न लगाएको प्रमुख जिल्ला अधिकारी यदुनाथ पौडेलले बताए। हामी छाङ्रुङमा राज्यको उपस्थिति गराउनुपर्छ भन्ने कुरामा प्रष्ट छौँ। काङ्ग्रेसका नेता दिलेन्द्र प्रसाद बडुले भने, प्रधानमन्त्रीले हाम्रो कुरा सुन्नु भएन। हाम्रो कुरा नसुन्दा दार्चुलाको कालापानी भारतले आफ्नो कब्जामा लिएको छ, उनले भनेका छन्। खाडीस्थित इरानी सेनाले तालिम गरिरहेको ठाउँमा अभ्यासको क्रममा मिसाइल दुर्घटना हुँदा 19 सैनिकको मृत्यु हुनुका साथै 15 जना घाइते भएका छन्। इरानी सेनाले अभ्यासको क्रममा दुर्घटनावश विस्फोट भएको जनाएको छ। तेहरानदेखि 1270 किलोमिटर दक्षिण पूर्व क्षेत्र जाक्सटमा आइतबार यस्तो घटना भएको हो, जुन ओमन खाडीमा पर्छ। इरानी सेनाले आफ्नो वेबसाइटमा समेत यसबारे विज्ञप्ति जारी गरेको छ। इरानी टेलिभिजनले पनि घटनालाई दुर्घटनावश भएको जनाएको।
छ। खाडी क्षेत्रमा कतिजनाको सैनिक टोली थियो भन्ने बारे भने खुलाइएको छैन, तर टर्कीको अनादोलु एजेन्सीले भने यस घटनामा कम्तीमा 20 जना मारिएको जनाएको छ। साथै 40 जनाको टोली त्यहाँ रहेको दावी गरेको छ। उक्त एजेन्सीले पनि घटनालाई मानवीय त्रुटि भनेको छ। इरानी सेनाले यसअघि जनवरी 8 मा इराक स्थित अमेरिकी सेनालाई लक्षित गर्दै मिसाइल हमला गरेको थियो। पूर्व प्रधानमन्त्री एवं नेपाल कम्युनिस्ट पार्टी नेकपाका वरिष्ठ नेता माधव कुमार नेपालले भारतसँगको सीमामा काँडेतार वा पर्खाल लगाउनु पर्ने बताएका छन्। उनले सधैँभरि विवादमा रहिरहनुभन्दा दीर्घकालीन विकल्पका रूपमा जानु उपयुक्त हुने बताएका हुन्। प्रतिनिधि सभा अन्तर्गतको राष्ट्रिय अन्तर्राष्ट्रिय सम्बन्ध समितिको बैठकमा नेता नेपालले सीमाको विषयमा सधैँभरि विवाद गर्नुभन्दा उपाय निकाल्नु राम्रो हुने र त्यसका लागि काँडेतार वा पर्खाल खडा गर्नु नै उपयुक्त हुने बताएका हुन्। उनले विभिन्न ठाउँमा सीमा मिच्ने, 10 गजा क्षेत्र बाँध बाँध्ने, सुरक्षा फौज तैनात गर्ने एवं सडक बनाउने काम गरिरहन भएकाले त्यसलाई रोक्न छलफल गर्नुभन्दा सीमामा काँडेतार वा पर्खाल लगाउनु नै उत्तम विकल्प हुने बताएका हुन्। उनले भने जहाँ पनि समस्या पाइराखिएको छ, सीमा मिच्ने काम भइरहेको छ, पिल्लर भत्काउने अनि सार्ने काम भइरहेको छ, बाँध बाँध्ने 10 गजा क्षेत्रमा यस्तो काम भइरहेको छ, त्यसपछि हुँदा हुँदै त सुरक्षा फौजको तैनाथी र बाटो निर्माण गर्ने कामसम्म पनि भयो। त्यसले नियमन गर्ने काममा ध्यान दिनु पर्यो। नियमनलाई कसरी व्यवस्थित गर्न सकिन्छ, अझ सीमै पनि कसरी व्यवस्थित गर्न सकिन्छ भन्ने कुरा जान्नै पर्ने भयो। यदि विवादै सधैँभरि गर्नु छ भने त्योभन्दा राम्रो त त्यसलाई कन्ट्रोल गर्ने उपाय के हुन सक्दछ? त्यसको निम्ति काँडेतार त लगाएर हुन्छ कि पर्खाल खडा गरेर हुन्छ कि सधैँभरि विवाद गर्नुभन्दा त क्लियर गरिदिनु राम्रो हो। नेता नेपालले सरकारले नेपालको नक्सा छिट्टै प्रकाशित गर्नुपर्ने समेत बताएका छन्। नक्सामा विवाद हुँदा अनावश्यक रूपमा भारतसँग नकारात्मक भावना उत्पन्न भएको भन्दै समस्या समाधानका लागि छिट्टै छलफल चलाउन भारत तयार हुनुपर्ने बताएका छन्। यस्तै विद्यार्थीलाई पढाउने पुस्तकमा समेत नेपालको नक्सा प्रकाशित गर्ने विषयमा विवाद भएको उल्लेख गर्दै विद्यार्थीले वास्तविक नक्साको अध्ययन गर्न पाउनुपर्ने बताएका छन्। बैठकमा परराष्ट्र मन्त्री प्रदीप कुमार ज्ञावलीले सुगौली सन्धिले तय गरेको सीमाभित्रको अखण्ड नेपाल हामीले चाहेका तर विभिन्न कारण इतिहासमा भएका कमजोरीका कारण अहिले पनि समस्या रहँदै आएको बताएका थिए। उनले भने इतिहासमा रहँदै आएका कमजोरीका कारण आज यो समस्या बल्झिरहेको कचल्टिरहेको एउटा घाउको रूपमा देखा परेको छ। हामी असर छिमेकीपनका आधारमा कूटनीतिक माध्यमबाट यो समस्या समाधान गर्न चाहन्छौँ। छलफलमा सांसद भीम रावल भारतले आफ्नो भूमि नभएको नक्सा प्रकाशित गर्दा समेत हाम्रो सरकारले कूटनीतिक नोट लेख्ने काम बाहेक अरू केही गर्न नसकेको बताएका थिए। उनले भारतले सुगौली सन्धि मिचेर नक्सा बनाउन सक्ने तर हामीले आफ्नो भूमि भएको नक्सा प्रकाशित गर्न नसक्नुको जवाब सरकारले दिनुपर्ने माग गरेका छन्। उनले भने भारतले आफ्नो भूमि नभएको नक्सा प्रकाशित गर्यो, सुगौली सन्धि भनौँ वा दुई देश बीचका सहमति कुनै पनि पक्षसँग नमिल्ने गरी उसले नक्सा प्रकाशित गर्यो। उसले नभएको जग्गा आफ्नोमा प्रकाशित गर्ने, हामीले यति पटक भन्यौँ नेपालको नक्सा प्रकाशित गर्न भनेर, कि त नेपाली जनतालाई भन्नु पर्यो हामीसँग नक्सा लेख्ने प्राविधिक छैन, यदि प्राविधिक समस्या हो भने नक्सा बनाउने मान्छे छैन वा हाम्रो अध्ययन सकिएको छैन, भारतले तुरुन्त ल्याउने, हामीले आफ्नो देशको सार्वभौम सत्ता त्यहाँ गएर हाम्रा विज्ञहरूलाई खटाउने, कर्मचारीलाई खटाउने, अध्ययन गरेर लगाउने काम त परै जाओस्, नक्सा पनि प्रकाशित नगर्दा देशभक्त नेपालीको चित्त दुख्छ भन्ने कुरामा हामी सबैले हेक्का राख्नुपर्छ कि पर्दैन, रावलले भने। कूटनीतिक रूपमा काम गर्दा गर्दै पनि स्थलगत रूपमा समेत अध्ययन गर्न सकिने भन्दै त्यस क्षेत्रमा आफ्नो संयन्त्रहरू खटाएर काम गर्न उनले माग गरेका छन्। उनले भने अब भारतसँग अन्तर्राष्ट्रिय कानुन अनुसार सीमा नियमन गर्ने बेला आयो, यसरी मिच्दै जाने, सिमानामा बाँध बनाउँदै जाने, हामी एउटा वक्तव्य दिने, एकचोटि हल्ला हुन्छ र शान्त हुन्छ, इतिहासमा त्यस्तो भएको पनि छ, अब त्यो स्थितिको हामीले अन्त्य गर्नुपर्छ। सांसद उमा रेग्मीले लिम्पुवाधुरा, कालापानी, लिपुलेक लगायतका क्षेत्रमा नेपालको होइन भारतकै हुन् भन्ने प्रकारको सरकारका मन्त्रीले नै सञ्चार माध्यममा अभिव्यक्ति दिएको भन्दै त्यसको जवाफ माग गरे। उनले परराष्ट्र मन्त्री ज्ञावलीले नक्सा प्रकाशित गर्न प्राविधिक कठिनाई भएको बताएको उल्लेख गर्दै उक्त प्राविधिक समस्या के हो समितिका जानकारी गराउन माग समेत गरे। छलफलमा भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्री पद्मकुमार अर्यालले लिम्पुवाधुरा, कालापानी र लिपुलेक नेपालको भूभाग होइन भनेर कहीँ कतै नबोलेको प्रष्टीकरण दिएकी थिइन्। उनले आफूले त्यस क्षेत्र नेपालको हो भन्ने सबुत प्रमाण जुटाउन महत्त्वपूर्ण भूमिका खेलेको व्यक्ति भएको पनि दावी गरिन्। सांसदहरूले नेपालको नक्सा छिट्टै प्रकाशित गर्नु कूटनीतिक पहल मात्रै नभएर स्थलगत अध्ययन सुरु गर्न र सीमा क्षेत्रको सुरक्षा व्यवस्थामा कडाई गर्न समेत माग गरेका छन्।